बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा जाडोयाममै आगलागीका घटना बढिरहेका बेला ठूला खाले डढेलो नियन्त्रण गर्न उपकरण र प्रविधि अभाव,
अस्ट्रेलियाको अथवा अमेरिकाको क्यालिफोर्नियाको जस्तो अवस्था भयो भने त हामीले नियन्त्रण गर्न सक्ने त्यो उपकरण पनि छैन, टेक्नोलोजी पनि छैन।
अनि
कानुनलाई सबै पल्टाएर प्रक्रिया मिलाउन पनि अलिकति गाह्रो देखिएको छ।
स्थानीय तहका उपप्रमुखले झेलेको समस्याबारे एक रिपोर्ट र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसी विपक्षी नेता एलेक्सी नवाल्नीलाई रिहा गर्न माग गर्ने कैयौँ प्रदर्शनकारी पक्राउ। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। मेक्सिकोका राष्ट्रपति आन्द्रेस म्यानुएल लोपेज अब्राडोरले अमेरिकाको अध्यागमन नीतिमा व्यापक फेरबदलको आह्वान गरेका छन्। छिमेकी ग्वाटेमालामा प्रहरी तथा हजारौं आप्रवासीहरूबीच झडप जारी भएका बेला उनले उक्त आह्वान गरेका हुन्। लोपेज अब्राडोरले राष्ट्रपति निर्वाचित जो बाइडनले मेक्सिको तथा मध्य अमेरिकी देशहरूसँग मिलेर काम गर्न राजी हुने आशा व्यक्त गरे। मेक्सिको सीमा पार गरेर अमेरिका पुग्ने प्रयासमा रहेका होन्डुरसबाट आएका आप्रवासीहरूसँग लगातार दोस्रो दिन ग्वाटेमालाको प्रहरीको झडपहरू भएका छन्। रुसमा विपक्षी नेता अलेक्सी नवाल्नीलाई रिहा गर्न माग गरेका 70 जना भन्दा धेरै प्रदर्शनकारीहरू पक्राउ परेका छन्। स्नायु विष दिइएपछि अशक्त भएका नवाल्नी उपचार पश्चात जर्मनीबाट फर्किए लगत्तै आइतबार मस्कोमा पक्राउ परेका थिए। नवाल्नीको आह्वानमा विरोध प्रदर्शनकारीहरू जम्मा भएका थिए। उनलाई 30 दिन हिरासतमा राख्ने आदेश दिएको अस्थायी अदालतबाटै एक भिडियो सन्देश जारी गर्दै उनले प्रदर्शनको आह्वान गरेका थिए। बीबीसीका सेर्गेई गोरास्को भन्छन्, क्रेमलिनले थप कारवाही गर्नु अगाडि जनभावना बुझ्ने कोसिस गर्नेछ।
I think we'll see a lot on Saturday and on Sunday.
मलाई लाग्छ शनिबार र आइतबारको घटनाक्रम हेरिनेछ।
Probably protests in Moscow and
त्यतिखेर थप प्रदर्शन डाकिएका छन्। यदि धेरै मानिस सहभागी भएमा क्रेमलिन पछि हट्न पनि सक्नेछ। बीबीसीका सेर्गेई गोरास्को भनाई। विश्व स्वास्थ्य संगठनका प्रमुखले देशहरूलाई आफ्ना निम्ति कोभिड-19 खोपको जोहो गर्नका लागि लाइन नमिच्न आग्रह गरेका छन्। टेड्रोस एडहानम घेब्रेयससले मलाई पहिला भन्ने शैली आफ्नै निम्ति समेत हानिकारक हुने बताए। त्यसो गर्दा खोपको भाउ र जम्माखोरी बढ्ने उनले चेतावनी दिएका छन्। डब्ल्युएचओका महानिर्देशकले संसार चरम नैतिक सङ्कटको सम्मुख भएको भन्दै अन्तर्राष्ट्रिय खोप आपूर्ति सञ्जाल कोभ्याक्स अभियानप्रति सबै देशको पूर्ण प्रतिबद्धता हुनुपर्ने बताए। उनले गरिब देशका स्वास्थ्यकर्मी तथा जोखिमपूर्ण समुदायभन्दा पहिले धनी देशका युवा तथा स्वस्थ मानिसहरूले खोप लगाउनु अनुचित भएको पनि बताएका छन्। हालसम्म भारत, चीन, रुस, अमेरिका, युके अनि केही बहुराष्ट्रिय टोलीले खोप विकास गरेका छन्। सबैले आफ्नै जनसङ्ख्यालाई खोप लगाउन प्राथमिकता दिएका छन्। यो बीबीसी नेपाली सेवा हो। विश्वमा सबैभन्दा छिटो आफ्नो जनसङ्ख्यालाई कोरोना भाइरसको खोप दिलाउँदै आएको इजरायलले खोप निर्माता कम्पनी फाइजरसँग उसको सम्झौताबारे विवरण सार्वजनिक गरेको छ। इजरायली सरकारले देशमा समुदाय स्तरमा प्रतिरोध क्षमता वा हर्ड इम्युनिटी कहिलेसम्म भइसक्छ भन्ने आकलन गर्न खोप लगाएका बारे सूचना तत्काल सम्प्रेषण गरिरहेको छ। र कोरोना भाइरसका कारण पोर्चुगलमा स्वास्थ्य प्रणाली पूर्ण क्षमता नजिक चलाउनु पर्ने अवस्था आइपरेको भन्दै अधिकारीहरूले थप कडी कडाउ गरेका छन्। काममा जानेहरूले अब उचित कागजात बोकेर मात्र हिँड्नुपर्नेछ। इङ्ल्यान्डमा 40 लाख मानिसले खोपको पहिलो मात्रा लगाएका छन्, तर अझै त्यहाँको स्वास्थ्य प्रणालीमा चरम दबाव परिरहेको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
बिहानी पहमा पुनः स्वागत छ। जाडोयाममा नै डढेलो र आगलागी बढ्दै गएकाले आगामी गर्मीयाममा भयावह स्थिति आउन सक्ने चिन्ता विपद व्यवस्थापन अधिकारीहरूले व्यक्त गरेका छन्। गत कार्तिक यता मात्रै आगलागीका 800 भन्दा बढी घटना भएको र 38 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ। तराईका कतिपय जिल्लामा भने अहिले शीतलहर चलिरहेको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
विगतमा खास गरी हावाहुरी धेरै लाग्ने चैत वैशाखमा आगलागीका घटना धेरै हुने गरेका थिए, तर यस वर्ष भने तथ्याङ्क फरक छ। वैशाखदेखि असोजसम्म जति आगलागीका घटना भएका थिए त्यसयता त्योभन्दा बढी घटना आगलागीका भएको देखिन्छ। कार्तिक 3 गतेसम्म आगलागीका 678 घटनामा परी 10 जनाको मृत्यु र 114 जना घाइते भएको सरकारी तथ्याङ्क छ। त्यसयता सोमबारसम्म मात्रै 811वटा आगलागीका घटना भएको तथा 38 जनाको मृत्यु र 121 जना घाइते भएको बताइएको छ। यस्तो विवरणले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीलाई पनि झस्काएको छ। बेलैमा पूर्व तयारी र प्रतिकारी योजना नबनाए यसले गर्मीयाममा भयावह अवस्था आउन सक्ने अनुमान उनीहरूले गरेका छन्। प्राधिकरणका प्रवक्ता जनार्दन गौतम।
पुस माघमै आगजनीका घटनाहरू बढिराखेका छन्, डढेलो ठाउँ ठाउँमा लागिराखेका छ। अब यसलाई हामीले पूर्व तयारी गरेर नियन्त्रण नगर्ने हो भने जस्तो कि अस्ट्रेलियाको अथवा अमेरिकाको क्यालिफोर्नियाको जस्तो अवस्था भयो भने त हामीले नियन्त्रण गर्न सक्ने त्यो उपकरण पनि छैन, टेक्नोलोजी पनि छैन। त्यसले गर्दाखेरि यो अलिकति भयावह नै हुन्छ भन्ने आकलन गरेर नै यसलाई अलिकति हामीले फोकस गरेर गरेका छौँ। अब विगतमा यसरी डढेलो केन्द्रित भएर गोष्ठी सेमिनार हुँदैन थियो, प्राधिकरणले त्यो खालको मूल्याङ्कन गरेर नै यसरी हामी अगाडि बढेका छौँ।
घरमा हुने आगलागीका अलावा यो मौसममा केही दिन अघि ताप्लेजुङ र मनाङको वनमा ठूलो डढेलो लागेको थियो। विपद जोखिम न्यूनीकरणका लागि स्थानीय तह र जिल्लामा ठूलो जिम्मेवारी रहेकाले आगलागीका घटना कमी गर्न उनीहरूलाई सक्रिय पार्ने काम सुरु गरिएको प्रवक्ता गौतमले बताए।
77वटै जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समितिलाई यसमा अलिकति सजग हौ भनेर हामीले अवेरनेस पनि क्रिएट गर्ने र अब यसलाई कसरी रोकथाम गर्न सकिन्छ भनेर अन्य सङ्घ संस्थाहरूबाट पनि सहयोग लिएर कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी अगाडि बढेका छौँ।
देशका अन्य भागमा डढेलो र आगलागीका घटनाका बीच तराईका केही जिल्लामा निरन्तर शीतलहर चलिरहेको छ। शीतलहरका कारण केही व्यक्तिको मृत्यु भएको विवरण आए पनि प्राधिकरणले हालसम्म शीतलहरकै कारण कसैको मृत्यु नभएको र आगो ताप्ने क्रममा आगलागी भएर र निसासिएर केहीको निधन भएको बताएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, उहुको बक्यौता नपाएको भन्दै आन्दोलन गरेका कृषकहरूसँग पछिल्लो पटक सरकारले 4 बुँदे सहमति गरेर रकम भुक्तानीका लागि तोकेको समय सोमबार सकिएको छ। यसै सन्दर्भमा हामीले सरकारसँग सहमति गर्ने उहु किसान सङ्घर्ष समितिका संरक्षक राजेश मिश्रलाई सम्पर्क गरी के सहमति अनुसार किसानले सही भुक्तानी पाए त भनेर सोधेका थियौँ।
सम्पूर्ण रूपमा रकम भुक्तानी पाएको छैन। जसको चाहिँ 2 लाख बाँकी छ उसको 30,000, 5 लाख वालालाई 1 लाख, यसरी गरेर संख्या बढाइदियो प्राप्त गर्नेको। मन्त्रालय र उद्योगीहरू फेरि मिलेर जालझेल गर्दैछ। एग्रिमेन्टमा उल्लेख थियो सोमबार अन्तिम दिन हो, सोमबारसम्म सम्पूर्ण रकम चुक्ता भइहाल्छ भने मन्त्रालयले भनेको, तर मन्त्रालय र सरकारले जुन कमिटमेन्ट गर्यो त्यो कमिटमेन्ट पुरा गरेनन्। नगरेको कारण हामी फेरि चाहिँ आज बैठक बसेर हामी चाहिँ आगामी कार्यक्रम घोषणा गर्छौँ।
यसलाई सुरुवात भयो, क्रमशः आउँदै गर्ला भनेर मान्न सकिन्न र?
पहिला हामीसँग कुरा भएअनुसार कि 33 करोड रुपैयाँ इमिडिएटली रिलिज हुन्छ, त्यसको प्रमाणहरू सबै लिएर ब्याङ्कबाट राखेको रकम, सरकारले आफू अधीनमा राखेको रकमको चाहिँ जानकारी दियो। त्यसपछि प्रतिदिनको हिसाबले जाँदै गर्छ भनेर भन्यो। राम नामको किसानले 4 लाख पाउनु पर्नेमा त्यो पहिला त 4 लाख पाउनु पर्ने रकम हो कि होइन यकिन साथ त्यहाँ लेख्नु पर्यो, त्यसमध्ये यति पाएको त्यो नलेखेर सिधै किसान राम नामको किसानको 30,000 रुपियाँ गयो। अब उहाँ अन्यलता हामी बिच छ कि त्यसको बाँकी कति थियो त्यो चाहिँ पनि उल्लेख गरेनन्, मन्त्रालयले पनि खोजबिन गरेनन्। अनि मन्त्रालयले सिधै होइन 43 करोड रुपियाँ गइसक्यो, फेरि हिजो सोमबार चाहिँ 10 करोड रुपियाँ जाँदैछ, टोटल 53 करोड हुन्छ। तर त्यसको न कहीँ लेखाजोखा छ, न कहीँ रेकर्ड छ, न कहीँ हामीलाई जानकारी गराएको छ, न कहीँ पब्लिकली सार्वजनिक गरेको छ, केही पनि गरेको छैन, त्यो अन्धकारमा राखेको छ।
अब सरकार र उद्योगीहरू फेरि मिले भनेर भन्ने आरोप लगाउनु भयो यहाँले, त्यो भने कस्तो मिले म त देख्नु भयो यहाँले?
जब यो कुरा सरकारको नियत ठिक छ, मिलोमतो छैन भने त स्पष्ट रूपमा उसलाई रुलिङ गर्नु पर्थ्यो, भन्नु पर्थ्यो कि होइन तपाईँले चाहिँ कति रकम कुन किसानले कति पायो त नम्बर अफ फार्मर बढाइदिएर हलाखला गरिदियो। आन्दोलनमा ऊ सामसुम पार्नलाई, किसानलाई थोथम गर्नलाई त भनिदियो। त्यस कारणले यो स्पष्टताका साथ नपठाएको र रेकर्ड पनि सार्वजनिक नगरेको कारणले हामीलाई पनि दिएनन्। भन्छ यो होइन मन्त्रालय भन्छ यो हाम्रो आन्तरिक मामला हो, तपाईँ उद्योगीसँग लिनुहोस्। उद्योगीको कार्यालयमा सम्पर्क गर्दाखेरि हो यो त दिन मिल्दै मिल्दैन, हामी मन्त्रालयलाई दिइसक्यो, त यो के हो त? हामीलाई नदिए पनि मिल गेटमा टाँसिदिउँ कि यो किसानले पायो भनेर। यहाँ त किसानले पायो नपाएको दिनका दिन ब्याङ्क धाइरहेछ, ब्याङ्कमा सोध्ने मान्छेको भिड चाहिँ हजारौँमा छ। ब्याङ्कका कर्मचारीहरू पनि होइन आश्चर्य मानिरहेछ, आखिर त्यो किसानलाई मिल गेटमा त्यो सूचना टाँसिदिएको भए कि फलाना फलाना किसानको खातामा यति यति रकम गयो, यति पाउनु पर्ने त्यो राखिदिएको भए त त्यहाँ नाम भएको किसानले मात्र जान्दथ्यो। हिजो सोमबार अन्तिम दिन हो त अन्तिम दिनमा त मन्त्रालयले त भन्नु पर्थ्यो, प्रेस विज्ञप्ति निकालेर भन्नु पर्दथ्यो वा स्टेटस के हो त? कि अहिलेसम्मको सम्झौताको अन्तिम दिन जुन किसान साथीहरूसँग सङ्घर्ष समितिसँग सम्झौता भयो त्यसको के छ त्यो त मन्त्रालयले स्टेटमेन्ट जारी गर्नु पर्दथ्यो। केही जारी नगरेर चुप लागेर बस्नु यो त सरासर नाजायज हो, धोका हो।
अब उखु कृषकहरूसँगको उपाय चाहिँ के हो त्यसो भए?
हामी चाहिँ आज बैठक बस्दैछौँ, फेरि एकतालि होइन हामी चाहिँ रेकर्ड चाहिँ माग्छौँ। सरकारले नै कबुल गरेको छ कि थप कानुनी कारवाही गर्ने। आज 10 बजे मन्त्रालय खुल्नेवाला छ। 10 बजे मन्त्रालयमा पुगिसकेपछि मन्त्रालयले के कारवाही अगाडि बढाउने त्यो पनि सार्वजनिक गर्नु पर्यो।
उनी थिए उखु किसान सङ्घर्ष समितिका संरक्षक राकेश मिश्र, साथी नेत्र केसीसँग कुरा गर्दै। बिहानी पखमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसमा विपक्षी नेता आलेक्सी नवाल्नीलाई रिहा गर्न माग गरेका 70 जना भन्दा धेरै प्रदर्शनकारीहरू पक्राउ परेका छन्। स्नायु विष दिएपछि अशक्त भएका नवाल्नी उपचार पश्चात जर्मनीबाट फर्किए लगत्तै आइतबार मस्कोमा पक्राउ परेका थिए। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
नवाल्नीको आह्वानमा विरोध प्रदर्शनकारीहरू जम्मा भएका थिए। उनलाई 30 दिन हिरासतमा राख्ने आदेश दिएको अस्थायी अदालतबाटै एक भिडियो सन्देश जारी गर्दै उनले प्रदर्शनको आह्वान गरेका थिए। लगत्तै उनलाई राखिएको मस्को प्रहरी चौकी सामु दर्जनौं भेला भए। उनका समर्थकहरूका अनुसार यो सप्ताहन्त उनीहरूले थप प्रदर्शनको योजना बनाएका छन्। नवाल्नीमाथि 3.5 वर्षको कैद सजाय हुने गरी अनियमितताका मुद्दा लगाइएका छन्। ती अभियोग उनले अस्वीकार गरेका छन्। यसबीच युरोपेली संसदले नवाल्नीलाई पक्राउ गरेकोमा रुसमाथि थप आर्थिक प्रतिबन्धको आह्वान गरेको छ। संसदको विदेश मामिला समितिका अध्यक्ष डेभिड म्याकलिस्टरले उक्त पक्राउले रुसको कानूनका साथै युरोपेली मानवाधिकार अदालतको फैसला उल्लङ्घन गरेको बताए। रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले चाहिँ पश्चिमा उदारवादी प्रणालीले सामना गरिरहेको गम्भीर सङ्कटबाट ध्यान अन्यत्र मोड्ने कोसिस भइरहेको टिप्पणी गरेका छन्।
बिहानी पखको अन्तिम प्रसङ्ग। सरकारले स्थानीय तहका उपप्रमुखहरूलाई न्याय सम्पादनको जिम्मेवारी दिएको भए पनि त्यही अनुसारको तालिमको व्यवस्था नभएपछि न्याय सम्पादन गर्न गाह्रो भएको उनीहरूले बताएका छन्। त्यस सम्बन्धी रिपोर्ट सुनौ जुम्लाबाट हाम्री संवाददाता कृष्णमाया उपाध्यायको।
सरकारले आफूहरूलाई न्यायिक समितिको संयोजक तोकेको भए पनि त्यही अनुसारको तालिमको व्यवस्था नगरेको हुनाले कार्य सम्पादन गर्न कठिनाई भइरहेको स्थानीय तहका उपप्रमुखहरूले बताएका छन्। कार्यविधिमा व्यवस्था भए अनुसारको तालिम नपाएको हुनाले अहिले काम गर्न कठिनाई भइरहेको बताउँछिन् कालीकोटको पचाल झरना गाउँपालिकाकी उपाध्यक्ष तारा नेउपाने।
केही कुरा सिक्दा न्याय निकायका समस्याको समाधान गर्नको निम्ति तालिम पाए हुन्थ्यो भन्ने त हो। अब त्यसमा हामीले त्यो माग गर्दा पनि पुगेन क्या।
कतिपय ग्रामीण क्षेत्रका स्थानीय तहका उपप्रमुखहरू पढ्न लेख्नसम्म नसक्ने भएकाले कार्यविधिमा के कस्तो व्यवस्था छ भन्ने कुरा सुनेको भरमा काम गर्नुपर्ने समस्या भइरहेको बताएका छन्। यसको लागि प्रत्येक स्थानीय तहमा कानूनी सल्लाहकारको व्यवस्था हुनुपर्ने बताउँछिन् जुम्लाको तातोपानी गाउँपालिकाकी उपाध्यक्ष गंगादेवी उपाध्याय।
हामी नपढेको उपाध्यक्षहरूलाई अलिकति गाह्रो के छ भने हामी कानुनलाई सबै पल्टाएर दफा उपदफादेखि लिएर थुप्रै प्रकारका प्रक्रियाहरू छन्, त्यो प्रक्रिया मिलाउन पनि अलिकति गाह्रो देखिएको छ।
स्थानीय तहहरूमा न्यायिक समितिको कार्य सम्पादनको अवस्था कस्तो छ भन्ने विषयमा सम्बन्धित जिल्ला अदालतहरूले प्रत्येक वर्ष अनुगमन तथा मूल्याङ्कन गर्नुका साथै निर्देशन समेत दिने व्यवस्था भए पनि तोके अनुसारको कार्य सम्पादन हुन नसकेको बताउँछन् जिल्ला अदालत जुम्लाका निमित्त श्रेष्ठदार धर्मराज सुवार।
श्रेष्ठदार साहबको हाम्रो नम्बर राख्नुहोस्, तपाईँहरू हाम्रो मुद्दा फाँटको साथीहरूको पनि नम्बर राख्नुहोस्, हामीहरूसँग प्रत्यक्ष सहकार्य गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेर।
स्थानीय तहहरूमा नायब सुब्बादेखि लिएर अधिकृत तहसम्मको न्याय क्षेत्रको कर्मचारीको दरबन्दी सिर्जना गर्न सकेमा अहिले देखिरहेको समस्या समाधान गर्न सहज हुन सक्ने जानकारहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
मेक्सिकोका राष्ट्रपति आन्द्रेस म्यानुएल लोपेज अब्राडोरले अमेरिकाको अध्यागमन नीतिमा व्यापक फेरबदलको आह्वान गरेका छन्। रुसमा विपक्षी नेता आलेक्सी नवाल्नीलाई रिहा गर्न माग गरेका 70 जना भन्दा धेरै प्रदर्शनकारीहरू पक्राउ परेका छन्। विश्व स्वास्थ्य संगठनका प्रमुखले देशहरूलाई आफ्ना निम्ति कोभिड-19 खोपको जोहो गर्नका लागि लाइन नमिच्न आग्रह गरेका छन्। विश्वमा सबैभन्दा छिटो आफ्नो जनसङ्ख्यालाई कोरोना भाइरसको खोप दिलाउँदै आएको इजरायलले खोप निर्माता कम्पनी फाइजरसँग उसको सम्झौताको विवरणबारे सार्वजनिक गरेको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।